भएन भयो। यो चाहिँ फुल फुल्ने आरु भन्छ कि पैँयौँ भन्छ।
पैँ हो।
यो चाहिँ यस्तो भइसक्यो, हरियो भइसक्यो। अब चाहिँ
उयो खानुपर्छ, उयो खानेकुरा हो फुल
यस्तो खानेकुरा होइन त्यो,
हो, यसैको फुल खान्छन् भन्थ्यो।
यस्तो भइसक्यो। फुल फुल्छ नि हो त्यो, के पैँयौँ साकुरा भन्छ जापानतिर चाहिँ।
पैँ साकुरा
यस्तो भइसक्यो अब यो सबै यो छ के छ यो इम्साम जडीबुटी छ यहाँ चाहिँ, रोपेको छ जडीबुटी यसरी यहाँ चाहिँ।
इम्सा जडीबुटी
साथीहरू यहाँ हेर्नु। अनि ए पानी त यसमै आउने बनाउँदो रहेछ नि त यिनीहरूले त है, कुलो कुलै पानी आउँदो रहेछ यहीँभित्रै।
बिच बिचमा लाउँछ।
पारी चाहिँ काग कराउँदैछ है, यहाँ पनि काग हुन्छ, जङ्गलैभरि कराउँदैछ। के देखेछ आज?
जङ्गलको फेदमा यस्तो घर छ हो।
यो चाहिँ जङ्गलको फेदमा यस्तो गर्छ। उ त्यो बाजेलाई सोधौँ न बाटो। ओ
खोला तर्नै सकेको छैन। उयो बाटो हो,
यो कुनै दिन सानो बाटो भए नि हुन्छ नि। यो चाहिँ खोलाको तिरैतिर हिँड्ने हो हामी चाहिँ।
पारीबाट चाहिँ जाने बेला पारीबाट त उतै पुग्छ नि हामी पहिला हिँड्ने।
क क क क क गर्दैछ यिनीहरूले, के देखेछ हौ।
होइन हौ,
सर्पमा पनि एकदम हुन्छ है यहाँ चाहिँ।
मौसम परिवर्तन भएको क्या। ए छ रहेछ हौ बाटो।
छ सानो बाटो हुनुपर्छ। बाजेको घर रहेछ यहाँ चाहिँ, क्युट सानो घर छ है यहाँ चाहिँ। हेर्दैछ यस्तो यस्तो छ।
भविष्यमा बनाउने बाटो रहेछ,
त्यसपछि यस्तो जङ्गल छ। अब हामी चाहिँ आज बौद्ध हेर्न जाने हो, स्तूपा। यो बाटोबाट जाने हो। अब यहाँ इन्ड भयो यो बाटो चाहिँ, यस्तै जाने हो, माथिसम्म पुगेर आउने।
कति बन्ने बाटो।
खोला हो यो बिचको चाहिँ, खोलै खोला खोलै खोला हिँड्नुपर्छ, सुई के सुई। यो चाहिँ बाटोको छेउछेउ पनि सबै हजुर, सब बाटोको छेउ।
धनियाँ होइन यो, धनियाँ त रुखै भइसकेको छ।
यो यस्तो बाटो भयो भने यो चाहिँ सबै धनियाँ रोपेको छ यहाँ होइन, लसुन छ यहाँ, भर्खर यो हाल्दैछ, प्लास्टिक हाल्छ यहाँ चाहिँ।
धनियाँ त हेर्दा बरु फलाउन लाग्छ त।
यो चाहिँ झार नउम्रोस् भनेर हाल्दो रहेछन् हो साथीहरू। अनि के अरे प्याज पनि छ यहाँ, प्याजको खेती छ, काउली पनि छ, सिमी छ, यस्तो छ। बाटो चाहिँ हाम्रो बाटो हरायो, अब चाहिँ बाटो हरायो बाटो।
पानी रहेको
यो चाहिँ जङ्गलको बिचमा पनि यस्तो तरकारी खेती छ यिनीहरूको चाहिँ। अब यो सबै यो धान रोप्ने बेला भइसक्यो,
त्यो झाडीबाट त के जान्छ यार।
अब चाहिँ धान रोप्ने बेला भइसक्यो।
आइपुगिसकेको थियो उही बाटोबाट हो क्या।
त्यो ट्र्याक्टरले धान रोप्छ। अब बाटो नपाएपछि चाहिँ हामी चाहिँ फर्क्यौँ साथी हो यतैबाट।
ऊ त्यो फुल फुलेको कम्पाउन्डभित्र जस्तो लाग्छ क्या मलाई यस्तो
त्यो त बाटो छैन, बाटो छ यस्तो खालको छ, त्यहाँ एउटा सानो खोला छ तर तर्नु सकिँदैन, के गर्ने होला।
दलदली चिया
यहाँ दलदले भन्छ, दलदली छ यहाँ। यहाँबाट त्यो खोला तर्नु सके त हुन्थ्यो होला, तर यो खोला तर्न सकिँदैन, यो खुट्टा भाँसिन्छ यहाँ, त्यही भएर फर्क्यौँ जाऊँ। यहाँ चाहिँ एक्सर्साइज पनि गर्न यस्तो राखेको हुन्छ है, यो गर्दा पनि हुन्छ। यहाँ एकजना आमाले गर्दैछन्। अब बाटो अघि उल्टो पऱ्यो, अब सुल्टो बाटो जाने हो। त्यहाँ पुल छ नि, हो पुलबाट फेरि हामी यस्तो फर्किने हो, फनक्कै यस्तो गरेर घुम्ने हो। फेरि त्यो पुलबाट घुम्नुपर्ने हुन्छ साथीहरू। हेर
कति बच्चाहरू पनि रहेछ नि यहाँ।
खै बच्चा, रिङ बच्चा होइन, ठुलोको लागि हो।
यो त ए रिङ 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 यस्तो गर्ने।
कम्मरमा यस्तो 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 हल्लाउने हो त्यो।
यहाँबाट बाटो छैन भनेर थाहा पाएको त अघि नै यहाँबाट गइहाल्यो।
यस्तो यो पुल छ नि, योबाट यस्तो जाने हो। अब चाहिँ हामी उल्टो पऱ्यो अघि, अब सुल्टोबाट जाने हो कि। सुल्टो भनेको कस्तो हुन्छ हो, त्यही बाटो जाने
जे पाए त्यही बोल्न थाल्यो, बोल्न पाएँ भने
चाहिँ।
तरेको भन्छ नि त अघि।
यत्तिको सफा छ रहेछ ल, सफाइ छ हौ, माछा पनि देखिन्छ।
बुढी साँच्चै कि भातै भुँडी देखियो त्यो बटन तल ल।
यो चाहिँ के को बिरुवा होला है? यस्तो सुर्ती जस्तो देखिन्छ। सुर्ती त होइन होला है, सुर्ती हो र यो? सुर्ती जस्तै छ त है। यहाँ धेरै चुरोट खान्छन्, त्यही भएर यो सुर्ती रोपेछन् हौ। चुरोट धेरै खाने भएर होला कि यो सुर्ती रोपेको रहेछ है। म पनि खानुपर्ने हुन्छ अबदेखि चाहिँ। ए गराभरि सुर्ती रोपेको रहेछ ल। र बिरुवा यत्रो यत्रो भइसकेछ है। जडीबुटी हौ यो,
इन्साम भन न, इन्साम
जडीबुटी।
इन्साम
ए अघिको देखाएको चाहिँ सानो सानो थियो, यो ठुलो भइसकेछ।
इन्साम इन्साम भन, इन्साम।
इम्साम। अघि थियौँ हामी पारी, अहिले छौँ वारी। मेरो सोल्टीले चाहिँ यहाँ अब अघि पारीबाट देखाएको थिएँ नि मैले, त्यही हो।
धान रोपाइँ
धान रोप्दैछ मेरो सोल्टीले यहाँनिर। मलाई नि बोलाएको भए त हुन्थ्यो नि, आउँथ्यो होला म। धान रोप्ने यता चाहिँ
तयारी गर्दैछ होइन, जमिन बनाउँदैछ।
तयारी गर्दैछ, रोप्छ पनि होला अब। यस्तै नै छ यहाँको चलन। के भने चाहिँ यसमा बस्नुपर्छ है, यो यसमा ठ्याक्क बस्ने अनि फेरि उठ्ने हिँडिहाल्ने, बस्ने उठ्ने हिँडिहाल्ने। अघिको तर्नु नसक्ने खोला यही हो। हामी ऊ त्यो माथिसम्म आएर फर्केको खोला यही हो के, बाटै छैन त। अनि यो खोला तर्नु नसकेर फर्केको यस्तो छ खोलाको हालत चाहिँ। यो नेपालमा पनि काठमाडौँ बसिहाल्छ है है।
चितवनतिर ऊ यहीँ पुगिसकेको रहेछ
खै तरिका।
साला।
ओइ कसलाई साला भनेको?
त्यही कुलो तरेको हो, त्यही उयही त
फुलको नाम के हो यो? नमितालाई थाहा हुनुपर्छ है।
सला खाने हो।
मेरो साथी नमिता थोपे छ एकजना, त्यसले यो पत्ता लगाउँछ कि त्यो विराटनगरतिर हुने हो कि जस्तो लाग्छ मलाई। सबै चुरोटको खेती, यता हेरे पनि उता हेरे पनि यसरी खाने, रोपेर यसरी खाने चुरोट। चुरोटलाई सुर्ती बनाएर हौ। देखिएको चाहिँ गाई फार्म हो रे, गाई फार्म। त्यसको तल भएको भनेको चाहिँ स्तूपा हो रे भन्छन्।
पुगेका खोइ छैनन् भन्न,
कोही पुगेको छ कि छैन हौ, कि देखेको मात्रै हो कि?
अरूले भनेको सुनेको मात्रै हो।
यो फुलको नाम के हो साथीहरू?
माउरी हेर्नु, माउरी
माउरी खेती रहेछ यहाँ।
भुँडी हेर्दैछ।
कहाँ हो स्तूपा? नेपालको जस्तो त के हुन्छ त, होइन नि, हुँदैन नि। के के हो हेरौँ हेरौँ है। सबै धान रोप्नलाई ठिक्क बनाइसकेको छ है। जङ्गलै जङ्गल हो यो त, जङ्गल। केटा मान्छेहरू कस्तो रिसाउँदै रिसाउँदै हिँडेको यार, नरिसाइन न। हौ यहाँ बुद्ध जस्तै छ है, यहाँ हेर्दैछ यसले, यस्तो टाँसेको रहेछ भनेपछि बौद्धै होला यो। कुकुर फार्म हो यो। त्यही हो स्तूपा।
स्तूपा देख्ला पो भनेछन् हौ। ढोका चाहिँ बन्द रहेछ हौ साथीहरू। ए काउसो दाइले के सिकाइदियो, किन यहाँ नपुगी नआउने हो र भनेको त यस्तो पो रहेछ त। यो तल चाहिँ पुरै सुँगुरको फार्म रहेछ होइन, एकदम गनाएको रहेछ।
काउसोलाई लेखेको चाहिँ नहाला।
ले भन्छु हाल्छु किन
उता फर्केर बुद्धको फोटो खिचौँ।
खिचेको फुल छ यति राम्रो। यो मुनि सबै फार्म रहेछ, मान्छेको घर रहेछ यहाँ चाहिँ।
बनाएर फर्केर फेरि
यो फार्म एकदम गनाएको रहेछ, मासु चाहिँ एकदम मिठो लाग्छ, फेरि एकदम गनाउने रहेछ।
बुद्धिस्टहरू होला।
किन होला यस्तो भएको?
जाउँ फर्क्यौँ।
मलाई त्यस्तो भयो क्या।
पिसमा पिस भनेर हालिदिएको।
ल बाउ स्तूपा पनि हेरिदिउँ हामी, हेरेर पनि फर्किसक्यौँ हामी। अब खिचिसकेँ मैले।
खिच्यो खिचिन बुद्धको फोटो
सुँगुर फार्म कुकुर फार्म रहेछ नजिकै, परतिर गाई फार्म रहेछ, सबै फार्मै फार्म छन् रहेछ। ठिकै छ। भुक्दैछ है कुकुरले मलाई
हामी मार्न त पालेको
मार्छ है पालेपछि हो, खान्छ हौ, खान्छ चाहिँ नि, किन मार्छ र?
खान्छ।
यो खानुकै लागि होला यो फार्मभरि कुकुर पाल्ने चाहिँ क्या। अनि कुकुरको मासु खानुपर्ने हुन्छ फेरि कहिलेकाहीँ चाहिँ।